नारायणघाटका फेमस तीनवटा, फेमस मात्रै होइन, मिठो तीनवटा मोमो पाउने ठाउँको बारेमा यो भिडियोमा पुरा भन्छु। प्लिज पुरा भिडियो हेर्नुहोला। सबभन्दा पहिले हामी सुरु गर्दैछौँ यहाँको फेमस रेस्टुरेन्ट घ्याम्पे मोमो, जुन रहेको छ यो कोका कोला फ्याक्ट्रीको थोरै भित्र गएर यो घ्याम्पे मोमो आउँछ। घ्याम्पे मोमोको साइज के कुरा के खासियत के छ भने ठुल्ठुलो साइज, दिदीहरू यहाँ दमादम बनाइरहनु भएको छ मेसिन जस्तै। सबै फ्रेस मोमो, किनभने रेगुलर बन्दैछ अनि सिधै डाइरेक्ट स्टिम भइरहेछ, त्यसले गर्दा एकदमै फ्रेसनेस छ। अर्को इम्पोर्टेन्ट कुरा चाहिँ यति ठुल्ठुलो साइज छ यो घ्याम्पे मोमोको, एक कचौरा एक प्लेट मोमो माग्यो भने मुस्किलले खान सकिन्छ। असाध्यै भोक लागिरहेको छ भने मात्रै खान सकिन्छ, नभए दुईजनालाई पुग्ने खालको चाहिँ ठुल्ठुलो डल्लो चाहिँ दिदीले किमा कति राख्दै हुनुहुन्छ। खै एकपल्ट दिदी मलाई देखाइसक्यो त प्लेट, हेर्नु त यति ठुल्ठुलो साइज छ यो मोमोको। वाह, असाध्यै सुन्दर, ब्युटिफुल, बनाउने तरिका पनि कस्तो राम्रो बनाएछ। अनि सँगसँगै रेगुलर स्टिम पनि भइरहेछ मोमो। हामीले पनि यहाँ अर्डर गऱ्यौँ एउटा यो भट्टीमा चाहिँ झोल पाक्दैछ, यो घ्याम्पे मोमोको झोल पाक्दैछ। हामीले सिधै एउटा चिकन मोमो अर्डर गऱ्यौँ, अर्को चाहिँ घ्याम्पे मोमो अर्डर गऱ्यौँ। यो चाहिँ घ्याम्पे मोमो हो, अनि यतापट्टि अर्को चाहिँ रेगुलर चिकन मोमो। योसँग चाहिँ एउटा तिमुरवाला अचार दिएको छ। यो घ्याम्पे मोमो चाहिँ हेर्नु त, यसको साइज हेर्नु न, यति ठुल्ठुलो साइज छ कि जबरजस्त, वन्डरफुल। यस, हो तरिका लगभग हामीले यता काठमाडौँमा पाउने मोमोभन्दा ठ्याक्कै डबल छ। अर्को चाहिँ यो चिकन मोमो, यसको पनि क्या क्युटी क्युटी छ कि एकदम बनाउने राम्रो ब्युटिफुल बनाएको छ फेरि। वाउ, वन्डरफुल। ल एक बार ट्राई गर्छु। नाइस, अचार असाध्यै राम्रो छ। एउटा ओ वन्डरफुल, नाइस, क्या रसिलो चुचुलो देखिरहेको छ कि। वाउ, गुप्चुलुक्कै भएछ त। आऊ रन गरौँ। नाइस, वान बाइट। वास्तवमै मिठो छ के, मिठो भन्दा एकदमै अनुहार असाध्यै मिठो छ। यो अर्को तिमुरवाला अचार राखेर यो घ्याम्पे मोमो चाहिँ, घ्याम्पे मोमो यति ठुल्ठुलो साइज छ। वाउ वाउ, कस्तो छ है। अब दोस्रो हामी सिधै गयौँ भेटघाट रेस्टुरेन्ट, जुन नारायणघाट बजारमै भेटघाट रेस्टुरेन्ट छ। भेटघाट तासले फेमस भएको यो रेस्टुरेन्टमा, तर हामीले आज ताससँग खासै सरोकार नगरिकन सिधै हामीले अर्डर गऱ्यौँ मटनवाला मोमो। मटनवाला मोमो अर्डर गऱ्यौँ, तर यहाँको तास चाहिँ फेमस छ। हामीले चाहिँ आज मटन मोमो अर्डर गऱ्यौँ। यो चाहिँ मटन मोमो। मटन मोमो आयो रेगुलर पुरानो तरिकाबाट, यो हड्डीवाला सुप अनि यो रेगुलर पुरानै अचार। यसको अनावश्यक तत्त्व आएछ, यसलाई हटाउँ। One bite. यसको चाहिँ भन्यो भने टेस्ट एकदमै अथेन्टिक चाहिँ छ, तर अब थर्ड वान चाहिँ यदि तपाईँ लग्जरी टाइपले केही मोमो खान चाहनुहुन्छ, मजाले स्विमिङ पुलको छेउमा, गर्मीमा स्विमिङ पुल छेउमा बसेर मोमो खान चाहनुहुन्छ भने सिद्धार्थ होटल नारायणघाटमा तपाईँलाई मिठो मोमो त पाइन्छ पाइन्छ, सबै छेउमै बसेर आनन्दले स्विमिङ पुलको मजा लिन सक्नुहुन्छ। तपाईँ एकपल्ट अवश्य तिनवटा भिजिट गर्नुहोस्।